यही जेठ 15 गतेबाट सम्पूर्ण राजावादीहरू एकजुट भई आन्दोलन गर्ने भएको छ। राजावादीहरूको विश्वास यतिसम्म छ कि अब यो पटकको आन्दोलनले देशमा पक्का राजतन्त्र फर्किन्छ फर्किन्छ भन्ने। त्यसैले गर्दा केही दिन अगाडि मात्रै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई हेलिकप्टर चढेर भाग्न दिने व्यवस्था गर्छौँ भन्दै सार्वजनिक रूपमै अभिव्यक्ति दिइसकेका छन्। यही आन्दोलनलाई सहयोग गरिदिन भन्दै आजदेखि राजावादीहरूले घर दैलो अभियान सुरु गरेको छ। जमलबाट सुरु भएको यो घर दैलो अभियान अबको 3 दिनसम्म चल्ने र उक्त 3 दिनभित्रमा काठमाडौँ, ललितपुर र भक्तपुरको स्थानीय बासिन्दाहरूसँग 15 गतेको आन्दोलनलाई सहयोग गरिदिन आग्रह गर्ने कार्यक्रम राजावादीहरूले तय गरेका छन्। तर यही बेला उता सरकारले भने चैत 15 गतेको घटनालाई लिएर 108 जना राजावादीहरूलाई मुद्दा चलाउन प्रहरीले सरकारी वकिलको कार्यालयलाई सिफारिस गरिसकेको छ भने अब भोलि आइतबार सरकारी वकिलको कार्यालयले अदालतमा उक्त मुद्दा दायर गर्नेछ, जसमा दुर्गा प्रसाईलाई सङ्गठित अपराध, कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग, राजद्रोह र आपराधिक उपद्रव कसुरसहित गरी 5वटा मुद्दा चलाउनु पर्ने राय दिएको छ भने राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र राप्रपाका महामन्त्री एवं सांसद धवल शमशेर राणालाई राजद्रोह र आपराधिक उपद्रवमा मुद्दा चलाउनु पर्ने राय दिएको छ। बाँकी अन्य कोहीलाई ज्यान मार्ने उद्योग, कसैलाई चोरी पैठारी त कसैलाई आगजानी र सरकारी तथा निजी सम्पत्ति तोडफोड गरी हानि नोक्सानी पुर्याएको फरक फरक मुद्दा चलाउन प्रहरीले सरकारी वकिलको कार्यालयलाई सिफारिस गरेको छ। चैत 15 गतेको आन्दोलन हिंसात्मक बनेपछि प्रहरीले यो घटनामा संलग्न भएको भन्दै पछिल्लो 2 महिनाभित्र 186 जनालाई पक्राउ गरेको थियो भने जसमध्ये 96 जना केही दिनमै रिहा भएका थिए। प्रहरीले 37 जनालाई हाजिरी जमानामा छोडेको थियो भने अहिले 53 जना अझै पनि प्रहरीको हिरासतमा छन् भने 9 जना अझै फरार भनिएको छ। यता चैत 15 गतेको घटनाको मुद्दा अदालतमा दर्ता हुँदै गर्दा उता राजावादीहरूले भने फेरि अर्को चरणको आन्दोलन सुरु गर्ने भएको हो। तर राजावादीहरूको यो पटकको आन्दोलन अरू बेलाको भन्दा फरक हुने धेरैले आकलन गरिरहेका छन्, किनकि अहिले राजावादी शक्तिहरू एकजुट भएका छन् भने राजावादीहरूले रासोपादेखि बालेनसम्मको साथ खोजिरहेका छन्। यही बीच हिजो मात्रै सर्वोच्च अदालतले रवि लामिछानेलाई थुनाइमै राख्ने उच्च अदालतको आदेशलाई सदर गरेसँगै अब रासोपा पनि कतै राजावादी आन्दोलनमा मिसिने हो कि भन्ने धेरैले आकलन गरिरहेको छ। यही बीच काठमाडौँका मेयर बालेन शाहसँग पूर्व राजा ज्ञानेन्द्र शाहको भेट भएको भन्ने समाचार पनि गाईगुई बाहिर आउन थालेको छ भने अहिले पूर्व राजा शाह पनि गद्दीमा फर्किन निकै आतुर रहेको देखिन्छ र फलस्वरूप उनले पछिल्लो समय आफ्नो सक्रियतालाई वात्तै बढाएका छन् भने भित्रभित्र राम्रै तयारी गरेको सजिलै बुझ्न सकिन्छ। राजावादीहरूले यसरी चारैतिरबाट तयारी गरिरहेको बेला उता सरकार भने आइपरे राजावादीको आन्दोलनलाई नै पूर्ण रूपमा रोकिदिने तयारीमा जुटेको छ र केही दिन अगाडि मात्रै सरकारको प्रवक्ता समेत रहेका सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले सधैँ राज्य ठुलो ठुलो हेरेर बस्न नसक्ने, राजावादीहरूलाई आइपर्यो भने हामी संविधानलाई टेकेर नै उनीहरूको आन्दोलनलाई हामी रोक्न सक्छौँ भन्ने चेतावनी दिइसकेका छन्। यस्तै फेरि राजावादीहरूको आन्दोलनको डिफेन्स गर्न भन्दै उता माओवादी पनि तयार अवस्थामा बसेको देखिन्छ भने राजावादी आन्दोलन निकै उग्र बन्न खोजे डिफेन्स गर्नको लागि युवा सङ्घ पनि तयार भएर बस्न प्रधानमन्त्री ओलीले निर्देशन दिइसकेका छन्। यसरी हेर्दाखेरि माओवादी र एमाले प्रष्ट रूपमा राजतन्त्रको विरुद्धमा देखिन्छ भने राजतन्त्रलाई लिएर नेपाली काङ्ग्रेसले आजसम्म स्पष्ट धारणा बाहिर ल्याएको छैन। यहीबीच काङ्ग्रेसले राजा र हिन्दू राज्य मान्न तयार भएको भन्ने केही समाचारहरू समेत बाहिरिएको थियो, तर पछि काङ्ग्रेसले उक्त समाचार झुटो रहेको भनेर खण्डन गरिसकेको छ। यसरी हेर्दाखेरि नेपालको सबैभन्दा ठुलो दल काङ्ग्रेसको राजतन्त्रप्रति धारणा के हो भन्ने कुरा अहिलेसम्म स्पष्ट खुल्न सकेको छैन र केही दिन अगाडि आएको समाचार अनुसार काङ्ग्रेसले अब राजा र हिन्दू राज्य मान्छ, हामी तयार छौँ भन्ने भनेका छन्, गोप्य सूचना आएको छ भन्ने कुरा पनि बाहिर आएको छ। यद्यपि काङ्ग्रेसले यसको खण्डन गरे पनि अहिलेसम्म हामी राजतन्त्रको विरुद्धमा हो भनेर एमाले र माओवादीले जस्तो खुल्ला रूपमा भन्न सकेको छैन। यसरी हेर्दाखेरि अब आउने 15 गतेको आन्दोलन पनि निकै चर्को हुन सक्ने आकलन गरिएको छ। तर जतिसुकै चर्को भए पनि एउटा दुःखद कुरा के छ भने चैत 15 गतेको घटनामा जति पनि व्यक्तिहरूको घर जल्यो, जति पनि व्यक्तिहरूको गाडी जल्यो, जति पनि व्यक्तिहरूले ज्यान गुमाए अथवा जति पनि व्यक्तिहरू घाइते भए तिनीहरूले अहिलेसम्म क्षतिपूर्ति पाउन सकेको छैन। न त राजावादीहरूले त्यो दिनको आन्दोलनको जिम्मा लिन तयार छ, न त राज्यले त्यो दिनको आन्दोलनको जिम्मा लिन तयार छ। राजावादीहरू भन्छ राज्यले दमन गर्यो त्यस कारणले आन्दोलन उग्र भयो, अनि राज्य भन्छ राजावादीहरूले योजनाबद्ध रूपमा हिंसात्मक आन्दोलन गर्यो त्यस कारणले यो घटना घट्यो। अहिले एकले अर्कालाई दोष दिइरहेको छ, तर बिचरा सोझा जनताहरू जसको त्यो आन्दोलनसँग कुनै पनि सरकारको विषय थिएन, उनीहरूको घर जलेको छ, कसैको चाहिँ छोरा मरेको छ, कसैको श्रीमान मरेको छ, हैन, कसैको गाडी जलेको छ, यति धेरै त्यहाँ क्षति भएको छ। तर त्यो क्षतिको भरपाई कसले गर्ने अहिलेसम्म कुनै पनि अत्तोपत्तो छैन। यो सबैभन्दा दुःखद विषय हो। बाँकी अब 15 गते के हुन्छ त्यो पनि हेर्न बाँकी छ, तर आम जनताहरू सचेत हुन पक्कै पनि आवश्यक छ।